हर्क साम्पाङले जिते पनि नजिते पनि मेरो एक भोट म दिन्छु। खगेन्द्र बुढाथोकी, धनकुटा जिल्ला कटहरे हो। म यहाँ काम गर्छु। राप्रपा भयो, काङ्ग्रेस भयो, एमाले भयो, सबैबाट अगाइसकेको छ हामी। चोरे चोर छ नि त। धरानको जनतालाई हर्क साम्पाङले राम्रो गर्नुभएको छ। म त धनकुटा निवासी हो, अस्थायी बसोबास यहाँ छ मेरो, होइन। उहाँको घरमा पनि अस्ति गएँ, कति गएँ आएँ, होइन। हर्क साम्पाङलाई स्वतन्त्रबाट मेरो गाउँमा पनि स्वतन्त्र पार्टीबाट उठ्यो भने नि उसैलाई भोट हाल्छु म। अरू चाहँदैन यो काङ्ग्रेस, यो एमाले सेमाले मलाई चाहिँदैन, मेरो परिवारलाई पनि चाहिँदैन। म भोट चाहिँ यी राख्छु, म हाल्छु।
हर्क साम्पाङलाई भोट हाल्नको लागि।
किनभने मलाई मेरो उहाँसँग मैले सेवामा आएको छैन। तर एउटा कुरो के भने धरानको जनतालाई खाने पानीहरू उहाँले त उहाँ के अरे कहाँ पाउ ढुङ्गा आफै बोकेर नि काम गर्नुभएको छ। उहाँले लेबर जस्तो गर्नुभएको छ। मैले देखाएको छु यहाँ यो यसमा देखाएको छु, होइन। र हर्क साम्पाङ जबसम्म यहाँ धरानको बसोबास हुनुहुन्छ नि, हर्क साम्पाङलाई तपाईँ हामीले सहयोग गर्नुपर्छ। राम्रो मान्छे हुनुहुन्छ उहाँ, जनताको लागि।
अब हर्क साम्पाङ चाहिँ मेयर भएको हेर्न चाहनुहुन्छ कि प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
प्रधानमन्त्री उहाँ सांसद हुनुहुन्थ्यो नि, अस्ति हुनुहुन्थ्यो प्रधानमन्त्री, होइन। उहाँ चाहिँ प्रधानमन्त्री भएको म हेर्न चाहन्छु। हामी सबै नेपाली जनताले हर्क साम्पाङ जस्तो नेता यहाँ छैन, कोही पनि छैन। उहाँ त एउटा मेयर मात्रै हुनुहुन्थ्यो, होइन, अहिले नै हुनुहुन्छ, होइन। तर उहाँ सांसद हुनुहुन्थ्यो भने अस्ति प्रधानमन्त्री यो सुशीला कार्की प्रधानमन्त्री थियो नि, सुशीला कार्की अरे, सुशीला कार्की होइन, उसको ठाउँमा हर्क साम्पाङ हुनुहुन्थ्यो। धरान मात्रै होइन, उहाँले आफ्नो सबै नेपाल अधिराज्य उहाँले एकदम राम्रो गर्नुहुन्थ्यो, सेवा दिनुहुन्थ्यो। जो सेरे चोर, प्रचण्डे चोर, ओली चोर जस्तो होइन हर्क साम्पाङ। मैले चिनेको छु, म धनकुटा मान्छे, म अस्थायी बसोबास गरेको छु यहाँ धरानमा, होइन। म कहिले बिचमा हिँड्छु। हर्क साम्पाङलाई चाहिँ जिताउनै पर्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन। अब आउने इलेक्सनमा नि उहाँ चाहिँ सांसदमा उठ्नु होला, मेरो वक्तव्य त्यो हो। सांसद उठ्नु होला, सांसद उठेपछि उहाँ प्रधानमन्त्री भएको देख्न पाऊँ मैले, म त्यति नै भन्छु।
हर्क साम्पाङलाई भेट्नु भएको छ कि छैन तपाईँले?
भेटेको अस्ति यहाँ मैले दुई चार शब्द अस्ति दाजु यो मन दुई चार शब्द भन्नु, हर्क साम्पाङ जिन्दाबाद भनेको यहाँ थोरै मान्छे थियो त यहाँ, अनि जिन्दाबाद उहाँको दाजु घरै थाहा छैन, बुद्धको ओरतिर त्यहाँ पनि गएको म भेटेको छु। अब एकचोटि भेट्नु छ
धानचोककै कार्यक्रममा भेट्नु भएको?
यहीँ स्टेजमा भेटेको, तर मान्छे धेरै थियो कि त्यति मैले राम्रो कुरा गर्न पनि पाइनँ। दाइ हो, भोलि पर्सि कुरा गरौँ ल दाजु, तपाईँ धनकुटा मान्छे भन्नु, उहाँले मलाई राम्रो स्वागत दिनुहुन्छ। कटहरको मारे कटहरको यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 कटहर, हजुर
श्रमदानमा चाहिँ जानु भएको छैन तपाईँ? श्रमदानमा जानु भ्याउनु भएको छैन?
श्रमदानमा भ्याएको छैन त।
जानु चाहिँ मन छ।
मन छ, अब कहिले हो कता हो, अब
हर्क साम्पाङले पार्टी खोलेको थाहा छ तपाईँलाई?
उहाँ त स्वतन्त्र भयो नि त।
अहिले पार्टी खोल्नु भएको छ नि, थाहा छ कि तपाईँलाई?
के पार्टी खोल्नु
श्रम संस्कृति पार्टी खोल्नु भएको छ नि।
हो त्यो त थाहा छैन, तर के अरे स्वतन्त्रबाट उठ्नु भएको थियो, मेयर हुनुभयो होइन।
पहिला स्वतन्त्रबाट थियो, अहिले चाहिँ पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी।
श्रम संस्कृति पार्टी आफै ऊ यहाँ हेरेको मैले यो उसमा उहाँ आफै ढुङ्गा बोकेर वा जुती बालुवा मसला बनाएर देखेको मैले।
पार्टी खोल्नु उहाँ चाहिँ। अब हर्क साम्पाङको पार्टीमा चाहिँ तपाईँ सदस्यता लिनुहुन्छ कि लिनुहुन्न?
लिन्छु। हर्क साम्पाङले कहिले पनि त्यस्तो नराम्रो काम गर्नुहुन्न मलाई लाग्छ जति है। अर्काले मेरो पार्टी किन आएन, किन त्यो पार्टी कसैले भन्ने अधिकार छैन, मेरो आफ्नो मनको कुरा हो। म धनकुटाको मान्छे होइन, कटहरको मारकटर महालक्ष्मी नगरपालिका मान्छे हो।
हस्, धन्यवाद। हस्, अब भोट लिस्ट चाहिँ कहिले सार्नुहुन्छ त? भोट लिस्ट कहिले सार्नुहुन्छ?
भोट लिस्ट त अब यो नागरिकता यी बनाउनु मिल्छ
सिफारिस ल्याउनुपर्छ, धनकुटाको सिफारिस।
वडाबाट। अनि हाम्रो इलेक्सन कहिले हुँदैछ?
फागुन 21 गते।
फागुन 11 जाते म ल्याउँछु। हर्क साम्पाङले जिते पनि नजिते पनि मेरो एक भोट म दिन्छु। वडाबाट सिफारिस लिएर आउँछु। म अस्थायी बसोबास गरिरहेको छु धरानमा।
म फलानालाई भोट दिन्छु भन्छु, लिएर आउँछु म।
हस्, धन्यवाद।
ल ल।